आदरणीय न्यायप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पार्टीका उपसभापति डाक्टर स्वर्णिम अग्लेज्यू, पार्टीका केन्द्रीय पदाधिकारी सदस्यज्यूहरू, प्रदेश समितिबाट पाल्नुहुने सभापति पदाधिकारी, जिल्ला समितिका, पालिका समितिका, वडा समितिका विभिन्न जिम्मेवारीमा रहनुभएका पार्टीका पदाधिकारी सदस्यज्यूहरू र पार्टीका सदस्य, शुभचिन्तक, आगन्तुक पत्रकार मित्रहरू, यो भिडले एउटा व्यक्ति खोजिरहेको छ। हामी सुन्न त यहाँ सुनिरहेका छौँ, यो माइकमा केही गुन्जिराखेको छ, केही शब्दहरू हामीलाई मन पर्ने पनि यो माइकबाट बोलिएको छ, तथापि यो भिडले एउटा व्यक्ति खोजिरहेको छ। यो भिडले हाम्रा सभापति रवि लामिछाने खोजिरहेको छ। हाम्रो शरीर यहाँ भए पनि, हाम्रो कान यता फर्किए पनि, हाम्रो मनले हाम्रो सभापति रवि लामिछाने, हाम्रो परिवर्तनको नेतृत्व गर्ने, यो देशमा भ्रष्ट दलाल तन्त्रलाई फाल्ने एउटा अगुवाई गर्ने व्यक्तिको त्यहाँ उपस्थिति खोजिराखेको छ। अघि केही क्षण अगाडि हामीले सभापतिज्यूको केही शब्दहरू सुन्यौँ, त्यो सुन्दै गर्दाखेरि मलाई पनि कता कता लाग्यो, होइन सभापतिज्यू नै आइपुग्नु भएछ कि क्या हो भन्ने लाग्यो। यो सबैलाई लागिराखेको छ। यो भिड आम चितवनको व्यक्तिको उपस्थिति मात्रै छैन, यहाँ चेतनाको उपस्थिति छ। यो चेतनाले यो देशको परिवर्तनको नेतृत्व गर्ने, यो देशको परिवर्तनलाई एउटा संवाहक बनाउने, एउटा उत्पत्तिको थलो बनाउने प्रयत्न गरिराखेको छ। करिब 1 लाख मत प्राप्त भइसके पछाडि हामीले यसको शङ्खघोष गर्नको लागि सभापतिज्यूकै आग्रहमा यो पहिलो कार्यक्रम हामीले चितवनमा राख्ने निर्णय गरेका थियौँ, तर अफसोस आज हामीले सभापतिज्यूलाई यहाँ उपस्थित गराउन सकेनौँ। कता कता मन खल्लो भएको छ। तथापि हामी जनताको काम गर्नको लागि खडा भएर आएका छौँ। सभापतिज्यू सधैँ सुतिराख्ने मान्छे होइन, राति पनि काम गरिराख्ने, आम जनताको आम देशको चासो राखिराख्ने र आफ्नो निन्द्रामा पनि सपनामा पनि देश र जनता देख्ने एउटा व्यक्तित्व हुनुहुन्थ्यो। हिजो राति सुत्दै राख्दाखेरि यो भ्रष्ट दलाल तन्त्रको प्रश्रय गर्ने सरकारले दुर्भाग्यपूर्ण फैसलालाई टेकेर सरकारको बदनियत राखेर रातारात पक्राउ गरेर लिएर गएर प्रहरी हिरासतमा राखेको छ। सरकारलाई यति हतारो किन भयो? किन सरकार यति हतारोमा हाम्रा सभापतिलाई राति सुत्दै त सुत्दै सुत्नुहुन्न थियो, देश र जनताको चिन्ता गरिराख्नुहुन्थ्यो, तर उहाँको आराम गर्ने कक्षबाट किन पक्रेर लिएर गयो भने यो सरकार चाहन्छ कि कम्तीमा पनि 2 दिन भने पनि बढी दुःख दिउँ, 2 दिन भने पनि बढी तनाव दिउँ र राष्ट्रिय स्वतन्त्र पार्टी संवाहक, परिवर्तनको संवाहकलाई कहीँ न कहीँ खेदौँ, यही चाहन्छ। तर त्यसो होइन, सरकारले जसरी खेदिराखेको छ त्यो खेदाई सरकारतिर केन्द्रित छ। यो भ्रष्ट दलाल तन्त्रको प्रश्रय गर्ने सरकार दुई ठुला दल र त्यसका आसेपासेहरूलाई खेदिराखेको छ र यसको परिणाम 84मा चितवनबाट हुनेछ। तीनवटै क्षेत्रमा प्रखर विजय हासिल गरेर चितवनले देशको नेतृत्व गर्नेछ र देशैभरि हामीले 164 दिन पछाडि सभापतिज्यूलाई पार्टीको सक्रियतामा फर्काएका थियौँ र कम्तीमा पनि 164 सिटमा विजय हासिल गर्ने सङ्केत त्यहीँबाट प्राप्त भएको छ। 84 दिन हिरासतमा राखेको छ, त्यही 84को चुनावमा 164 सिट प्राप्त गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गरेर यो परिवर्तनलाई सत्यतामा बदल्नेछ, हाम्रो सपनालाई सत्यतामा बदल्नेछ। यही एउटा शङ्खघोष गर्नको लागि सभापतिज्यूले यो जनयात्रा कार्यक्रम देशको सबै भागमा गरौँ भनेर निर्णय गराउनु भएको थियो। यो निर्णय सँगसँगै हामीले गर्न कोसिस गरेका, हाम्रा कुराहरू आम नागरिकलाई बुझाउन कोसिस गरेका थियौँ। त्यो कोसिस गर्दा गर्दै सभापतिज्यूलाई जसरी पक्रियो त्यसको विरुद्ध पनि हामीले खबरदारी गरिराखेका छौँ। र यो कानुनी लडाईँ मात्रै होइन, यो ठुलो राजनीतिक लडाईँ हो र यसको विजयको लागि हामी सबैजना हातमा हात मिलाएर अगाडि बढ्नको लागि तयार छौँ।
छन्। सधैँ सत्ताकै वरिपरि रहने यो सत्ताजीवी दलका नेताहरूलाई अब जनताले बोल्न नदिने हालतमा पुर्याउँदैछन्। हामी त जनताको काम गर्दैछन्, अब हामी राजनीति गर्दैछौँ, राजनीति जनताले गर्दैछन्। जनताले गर्ने राजनीतिमा तपाईहरूलाई कुन ठाउँ दिन्छन् 84मा हेर्नुहोला। त्यतिखेरसम्म जनताको कुनै भर नपर्नु होला। अब जनता बिक्री हुनेवाला छैनन्, अब जनता कुनै ठेक्का पट्टामा लटपटिनेवाला छैनन्। जनताको विवेक अब यो आक्रोश, यो क्रोधहरू विवेकमा रूपान्तरित हुँदैछ र यही सन्दर्भमा पार्टी सभापतिज्यूले केही सन्देशहरू हामीले त्यही राष्ट्रिय भेलाको राजनीतिक दस्तावेजमा ल्याएका थियौँ र यसलाई देशव्यापी जागरण र बहसमा लिएर आउने सभापतिज्यूको घोषणा थियो। त्यो चिज सभापतिज्यूले हरेक सभामा हरेक नागरिकमा पुग्ने गरी यसलाई सन्देश प्रवाह गर्न पार्टीलाई निर्देशन दिनुभएको छ। हामी गाउँ गाउँ घर घर जाँदा पनि यही सन्देश प्रवाह गर्नुपर्नेछ। म त्यो केही चिजहरू पत्रमा भएका चिजहरू म यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। पार्टीको आगामी राजनीतिक मुद्दाका रूपमा यी कुराहरूलाई स्थापित गरेर जानुपर्नेछ। यहाँहरूले यो चिजलाई गाउँ घरसम्म पुर्याउनु पर्नेछ। हामी स्वतन्त्र, गैरदलीय र प्रतिष्ठित व्यक्तिलाई राष्ट्रपति बनाउन चाहन्छौँ। हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रधानमन्त्रीले आफ्ना योग्य व्यक्तिहरूलाई मन्त्रीमा मनोनित गर्ने र नागरिकबाट छान्ने व्यवस्थाको वकालत गर्न चाहन्छौँ। हामी राष्ट्रिय सभालाई राष्ट्रिय एकता झल्किने गैरदलीय समावेशी विद्वत सभा बनाउन चाहन्छौँ। हरुवाहरूलाई नियुक्ति गर्ने राष्ट्रिय सभा बनाउन चाहँदैनौँ, त्यसलाई खारेज गर्न चाहन्छौँ। हामी प्रदेश सभा खारेज गर्दै स्थानीय तहका जनप्रतिनिधि सम्मिलित प्रदेश परिषदलाई नै विधायकी अधिकार दिन सकिने उन्नत विकल्पबारे प्रस्ताव अगाडि संविधान संशोधन मार्फत अगाडि बढाउन चाहन्छौँ। हामी पाँचवटा मात्रै मन्त्रालय रहने, प्रदेशको चाहिँ प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री रहने र बहुआयामिक पहिचान झल्कने 7वटा प्रदेश कायम राख्दै स्थानीय पालिकाहरूको संख्या 500 भन्दा मुनि झार्न चाहन्छौँ। विदेशमा रहेका नेपाली नागरिकले भोट हाल्न पाउने व्यवस्थाको सुनिश्चितता गर्न चाहन्छौँ। हामी जान्नेलाई छान्ने, योग्यताका आधारमा छनौट गर्ने, राज्यका हरेक निकायमा खुल्ला प्रतिस्पर्धाको आधारमा योग्यताको आधारमा नियुक्ति, मनोनयन र सिफारिस हुने व्यवस्था लागू गर्न चाहन्छौँ। हामी टिकट किन्नेदेखि लिएर मत किन्नेसम्मका सबै व्यवस्था खारेज गर्दै राजनीतिमा रहेको यो विकृति अन्त्यका लागि निर्वाचन प्रणालीमा आमूल सुधार गर्न चाहन्छौँ। हामी पार्टी सञ्चालन र निर्वाचन खर्च जुटाउन दल र दलका नेताहरूले गर्ने अनेकौं हरकतहरूको अन्त्य गर्न चाहन्छौँ र दललाई उपयुक्त विकल्पको लागि सार्वजनिक फन्डिङ वा अन्य विकल्पहरूमा काम गर्ने एउटा विधि स्थापित गर्न चाहन्छौँ। सांसदलाई देशको कायापलट हुने नीति तयार गर्नको लागि पठाउन चाहन्छौँ, कानुन राम्रो बनाउन चाहन्छौँ। अहिले सांसदहरू भोटका लागि जुनसुकै काम गर्न पनि तयार हुनुपर्ने अवस्था छ, यसलाई हामी चिर्न चाहन्छौँ। हामी संसदलाई विधायकी काममा अब्बल नीति निर्माणको लागि तयार गर्न चाहन्छौँ। हामी योग्यता, क्षमता, आचरण, समाजमा गरेको योगदान र स्थिरताका आधारमा छनौट हुने उम्मेद्वारहरू तयार गर्न चाहन्छौँ। नेताको गोजीबाट उम्मेद्वार हुने विधिलाई अन्त्य गर्न चाहन्छौँ। यसका लागि हामी पार्टीले लिडरसिप एकाडेमी र उम्मेद्वार क्लबलाई स्थापित गरेर काम अगाडि बढाउन चाहन्छौँ। निर्वाचनमा जानु अघि पार्टीबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिले संघीय, प्रदेश, स्थानीय सरकार मार्फत गर्ने कामको योजनाबद्ध रूपमा निर्वाचन अगाडि नै जनता सामु प्रस्तुत गर्ने ब्लुप्रिन्ट लिएर आएर मात्रै हामी निर्वाचनमा जान चाहन्छौँ र योग्य उम्मेद्वारहरूलाई देशभरि विजयी गराउन चाहन्छौँ। यही सन्तोष गर्दै यो हामी यो जनयात्रालाई देशव्यापी पुर्याउँदैछौँ र अब हाम्रा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले हाम्रो चिन्तनलाई अझ व्यापक रूपमा यहाँहरू समक्ष पुर्याउनको लागि आउँदै हुनुहुन्छ। हामी यो बीचमा लामो कार्यक्रम भयो कि भन्ने चिन्ता पनि थियो।